अब संयोग हस्ताक्षर कार्यक्रम हुँदा हस्ताक्षर गरेँ र भेट्न पनि जानलाई टिकटै काटिसकेका हो। पछि उहाँहरूकै राजसभाका नजिकका मान्छेहरूले अहिले बन्द गरिएको छ भनेपछि हामीले टिकट रद्द गरे हो।
मन्त्रीज्यूदेखि लिएर उपराष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, नेपाल सरकार मन्त्रीगणहरू सबैलाई निमन्त्रणाहरू पुर्याइएको छ।
सकेको सहयोग गर्नु, सहयोग भन्ने कुरा करकापले गरिँदैन, मनबाट गर्ने कुरा हो। आफूलाई उहाँको गुरु महाराजको काम राम्रो लाग्छ, यी भजनप्रति आफूलाई एकदम मनमा आनन्द मिल्छ, शान्ति मिल्छ भने सकेको सहयोग गर्ने हो। एक रुपियाँ नि सहयोग हो।
उहाँहरूलाई याद छैन, मतलब छैन। जाजरकोटको भूकम्पका पीडित परिवारका बच्चाहरू, कोही बालुवा खानीमा आमा बुवा गुमाएका त्यस्ता अभिभावकका बच्चाहरू, जसले आमाको अनुहार देख्न देखेनन्, जसले बुवा को हो भन्ने चिन्न सक्नु भएन, जसले दुर्घटनामा आमा बुवा नै गुमाउन पर्यो, जहाँ बाढी पहिरोबाट आमा बुवा गुमाउनु पर्यो, त्यस्तो परिवार हामीले आफै कल्पना गरेर त सानो बाल्यकालमा माता र पिता बिनाको जीवन कस्तो हुन्छ होला, आफै हामीले एउटा कल्पना गर्नु। त्यस्तो आश्रम जसले चाहिँ एकजना दुईजना बच्चा पाल्न त कति गाह्रो छ घरमा भने 86 86जना, अहिले 200-300 बच्चाहरूको लागि आवेदन आइराखेको छ। हामीले ती बच्चाहरूलाई राख्नलाई, पालन पोषण गर्न, शिक्षा र भक्तहरूबाट त हामीलाई त 100% सहयोग छ। र आजैदेखि नै हामी कहिले आउँ, हामीले के सहयोग गरौँ, आज एक गाडी पानी दिन्छौँ भन्नुभयो, हिजो मात्रै 100वटा भन्दा बढी बिस्तारा ल्याएर यहाँ दिनुभएको छ। एकजना दानवीरले डल्लफहरू दिनुभएको छ, पानीहरू दिनुभएको छ।
त्यो बिचमा रवि लामिछानेलाई भेट्न जाने कुरा पनि थियो, समग्र जानुभयो कि के भयो?
थियो तर भेट्ने उहाँ बन्द गरिदिएको रहेछ, त्यही भएर मैले क्यान्सल गरेँ।
पोहोरभन्दा अझ राम्रो मैले यहाँ पाएँ। आजबाट दानवीरको घोषणा, दानहरूको घोषणा, सहयोगहरू आउन थाल्नु।
अब मन्दिर भनेको होइन, एकदम मन्दिर हो नि त, अनि त्यही माथि पशुपतिनाथभित्र होइन।
हजुर
आज मनको शान्ति भयो, केही भजनहरू सुने। आज पहिलो दिन संयोग पऱ्यो, म आउन पनि ठ्याक्कै मिल्यो भनौँ न। आएपछि हजुरहरूलाई पनि भेट भयो, प्रसाद खाइयो, भजन सुन्यो, राम्रो राम्रो नानीहरूको बालिकाहरूको डान्स हेरियो होइन। भजन सुन्दा मनमा शान्ति हुन्छ। अब यस्तो अब जान लाग्यो, समय छोटो थियो नि त।
हजुर। तपाईँ अब कहिले फर्किनुहुन्छ यहाँबाट?
म अब भोलि बिहान जाँदैछु, त्यही भएर आज एकदम हतार हतार थोरै समय भए पनि उपस्थित भइदिएको।
भोलि नै? हजुर।
समय कम छ, म फेरि जानु छ अर्को भेट।
अब बालयोगेश्वर महाराज तपाईँ आगमन हुँदाखेरि पनि एयरपोर्टमै गएर तपाईँलाई रिसिभ गर्न जानुभएको थियो र बालयोगेश्वर महाराजले यस्ता ठुला ठुला अनुष्ठानका कर्महरू गरिराख्नु भएको छ, कसरी जोडिनु भएको छ महाराजसँग?
हजुर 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 हजुर, सत्कर्मले जोडाएको।
हजुर, उहाँको कर्मलाई जुन अगाडि बढाइराख्नु भएको छ, आश्रमहरू निर्माण गर्ने, सेवा गर्ने, अझ धर्मको संरक्षण गर्ने अभियानमा अगाडि बढिराख्नु भएको छ।
हजुर। अनि उहाँको त्यो आश्रमबाट दुईजना नानीहरूले एसईईमा ए ग्रेड ल्याएर पास गर्नुभएको रहेछ।
हजुर, हो, यस वर्ष।
त्यो एकदम प्राउड मोमेन्ट लाग्यो, आज थाहा पाएँ मैले। मैले चाहिँ एज अ पोजिटिभ वेले निहाल्छु।
भएको छ नि।
अब मान्छेहरूले आफ्नो आफ्नो ठाउँमा सोच राख्छ, म चाहिँ पोजिटिभले हेरिरहेको छु। उहाँले राम्रो गर्नुभएको छ जस्तो लाग्छ।
यस्तो यस्तो धार्मिक कार्यक्रमहरूमा आउँदाखेरि चाहिँ मनमा कस्तो आनन्द मिल्दो रहेछ नि।
आनन्द आउँछ नि, राधे राधे
हजुर, अनि थोरै विषयान्तर गरौँ। यो वर्ष तपाईँ यहाँ नेपालमा आइसकेपछि बढी समय भेटघाटमा अलि व्यस्त देखिनु भयो।
भेटघाट। हजुर, सधैँ हो, यो वर्ष मात्र होइन।
हजुर
मान्छेले बिर्सन्छ नि पोहोरका भेटघाटहरू। हरेक वर्ष आउँदा भेटघाट हो, त्यो भेटघाट एउटा माया सद्भाव हो होइन।
हजुर
कुनै नेता बन्न भोट माग्नलाई भेटघाट होइन, त्यो कुनै पार्टीको यस्तो हुन्छ नि प्रचार प्रसार पनि होइन। अब सबैले दिदी भन्छन्, अब भेटेर यसो रमाइलो कुराकानी।
हजुर।
तपाईँको यो बिचमा रवि लामिछानेलाई भेट्न जाने कुरा पनि थियो, समग्र जानुभयो कि के भयो?
थियो तर भेट्ने उहाँ बन्द गरिदिएको रहेछ, त्यही भएर मैले क्यान्सल गरेँ।
किनकि रविजीलाई त तपाईँ लामो समयदेखि एकदमै साथ सपोर्ट दिँदै आउनु भएको छ।
हो, हाम्रो रवि र मेरो पनि सत्कर्मको नाता हो, सामाजिक कामको नाता हो। उहाँ नेता नहुँदै र अहिले नेपाल आउँदा अब संयोग हस्ताक्षर कार्यक्रम हुँदा हस्ताक्षर गरेँ र भेट्न पनि जानलाई टिकटै काटिसकेका हो। पछि उहाँहरूकै राजसभाका नजिकका मान्छेहरूले अहिले बन्द गरिएको छ भनेपछि हामीले टिकट रद्द गरे हो।
जस्तो सरकारले दुई तिहाईको सरकारले चाहिँ प्रतिशोध साध्यो भने जुन हल्ला छ बजारमा होइन, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ नि?
खै योतिर म जाँदिनँ, सबैले त्यही भनिरहेछन्। अब सरकारको ठाउँमा सरकार छ, रविको ठाउँमा रवि छ। यही प्रश्न मैले दिँदा दिँदा म थाकिसकेको छु क्या बाबु।
जस्तो तपाईँ रूपन्देहीको चुनावबाट उठ्नको लागि आएको भन्ने कटाक्ष गरेको छ नि कतिपयले रासोपाको।
मान्छेले त जे नि भन्छ नि होइन, मान्छेले जे नि भन्छन्, राजसभाको चुनावको लागि आएका, कहिले के भनिरहेको हुन्छ, कहिले फेरि 84मा आफै उठ्नलाई समानुपातिक बेला बेला भन्छ।
तपाईँ हस्ताक्षर गरेर पनि पुग्नुभयो नि त।
यी सबै मान्छे म जे कमेन्ट गर्दै नि हुन्छ क्या बाबु, जे कमेन्ट गर्दै नि भयो, तपाईँले जे हेडलाइन बनाएर मिडिया चलाए पनि भयो होइन। तर मैले जे बोलेको छु सत्य बोलेको छु। म भेटघाट भन्दा पनि हलिडे होइन, वर्षमा एकचोटि मेरो आमा विशेष गरी स्पेसल आमा हुनुहुन्छ नि त, आमालाई भेट्ने भनेर आएको हुँदा अब घुमघाम पनि हुन्छ होइन, सुन्दर मोह के अरे मनमोहक दृश्यहरू जस्तो घान्द्रुक बन्दीपुरतिर पनि गइयो, अब लेक साइडहरू घुमियो र काठमाडौँ आउँदा धेरै राम्रो ठाउँहरू घुमेको छु। त्यही सिलसिलामा भेटघाट कार्यक्रम पनि भएको हो।
अब
धेरै युवाहरूले चाहिँ विदेशमा रहेका समाजसेवीहरू होइन, केही गर्छु हुटुटी भएका तपाईँहरू जस्ता युवाहरू चाहिँ अब राजनीतिमा आउनुपर्छ, पुरानाहरूले चाहिँ देश बिगारे भन्ने यो अफवाह अथवा हल्ला बजारमा छ नि। अब चाहिँ 84को चुनावमा चाहिँ सबै युवाहरू नेपालमा आउनुपर्छ, पुराना पुस्तालाई चाहिँ अब बिस्तारै बढाएर नयाँ पुस्ता चाहिँ अगाडि आउनुपर्छ भनिरहँदाखेरि निकट भविष्यमा तपाईँ राजनीतिमा आउन सक्ने सम्भावना चाहिँ के छ त्यो?
म चाहिँ राजनीतिमा आउँदिनँ, यो मैले कतिचोटि भन्छु, राजनीतिमा इशा गुरुङ कहिले पनि आउँदैन। तर यदि प्रवासमा रहेका युवाहरू देशमा फर्केर परिवर्तन गर्न चाहन्छ, उनीहरू देशको नेतृत्व लिन चाहन्छन् भने उहाँहरूलाई मेरो सपोर्ट छ। तर म चाहिँ यो भन्दिनँ कि तपाईँहरू देश फर्केर गर्नुहोस्, म त्यो जिम्मा चाहिँ लिँदैन, किनकि म त्यति माथि ओहदाको मान्छे होइन होइन। पछि यस्तै हो। तर एनिवे युथहरूलाई मेरो सधैँ हौसला छ, सपोर्ट छ, समर्थन छ।
जस्तो तपाईँको अहिले एउटा त्यो चस्माको पनि चर्चा भइरहेको छ नि दिदी, आशिका तामाङले लाउने जस्तो चस्मा चाहिँ इशा गुरुङले लगाएको छ र त्यही अनुसार भिडियो आइरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
मैले हजुरको भिडियो अहिले खिचेको छैन होइन, खिचायो भए यहाँ टल्किरहेको हुन्छ, टल्किएको छैन, खिचाएको छैन। ठिकै छ। यो चस्मा धेरै पहिला रेभनमा यो चस्मा भएको रेभन मेटा यो धेरै पहिला आएको हो। तर जब आशिका तामाङले यो चस्मा लगाएको जुन सामाजिक सञ्जालमा एउटा न्युज भन्यो, तब सबैले त्यही भन्न थाले।
न्युज भन्यो।
मैले पनि ठिकै छ, म पनि अब होलिडे गइरहेको हुन्छु, एउटा लिउँ न भनेर लिइदियो भाइ।
ए अँ।
तर म सबैले लिन पाइन्छ, हजुरले पनि लिन पाइन्छ।
श्रद्धालु भक्तजनहरूको लागि सङ्कट मोचनमा चाहिँ कसरी निमन्त्रणा दिन चाहनुहुन्छ?
हजुरले त्यसमा म थपिहालेँ, हजुर पनि आएर एकजना बालबालिका अभिभावक बन्ने गरी यहाँ सेवादान साथमा उहाँले भने जस्तै सम्पूर्ण श्रद्धालु भक्तजनलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, आउनुहोस्, भजन सुन्नुहोस् होइन, मनमा शान्ति लिनुहोस्, सकेको सहयोग गर्नुहोस्। सहयोग भन्ने कुरा करकापले गरिँदैन, मनबाट गर्ने कुरा हो। आफूलाई उहाँको गुरु महाराजको काम राम्रो लाग्छ, यी भजनप्रति आफूलाई एकदम मनमा आनन्द मिल्छ, शान्ति मिल्छ भने सकेको सहयोग गर्ने हो। 1 रुपियाँ नि सहयोग हो, 10 रुपियाँ नि सहयोग हो, लाख पनि सहयोग हो। आफ्नो आर्थिक क्षमता अनुसार दान गर्दा आफूलाई पुण्य मिल्ने हो। कुनै प्रतिस्पर्धा, कुनै यस्तो हुन्छ नि चर्चित हुन, यस्तो होइन, जबरजस्ती होइन। आफ्नो मनले दिने दान गर्नुहोस्, भजन सुन्नुहोस्, पशुपतिनाथको दर्शन गर्नुहोस्, यहाँ आउनुहोस् होइन, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त, thank you so much.
Radhe Radhe.
Radhe Radhe.
यी सबै सङ्कटबाट मुक्ति प्राप्ति होस्, सबैको मनोकामनाहरू परिपूर्ण होस् र सबै नेपालीले सुख शान्तिका साथ जिउन सकुन्, सबैले आनन्दका साथ जिउन सकुन् भन्ने हेतुले यो यज्ञ चाहिँ गर्नुपर्छ है भन्ने एउटा कुरा चाहिँ मेरो दिमागमा आयो। आइसकेपछि हामीले संस्थाले निर्णय गऱ्यौँ र सबैको सहयोगले आज सङ्कट मोचन विराट ज्ञान महायज्ञ नेपालमा पहिलो पटक यो प्रारम्भ भएर भइछाड्यो।
कति भक्तजनहरूले चाहिँ यो यज्ञमा सहभागिता जनाउनु होला अथवा दर्शन गर्नुहोला, तपाईँको के छ अनुमान?
हजुर, अब आज लगभग हाम्रा विभिन्न पण्डालमा लगभग आज मात्रै 5000 भन्दा बढी भक्तहरूले पार्किङ क्षेत्रसँगै रुद्रगारेश्वर 64 कोठा र यो हंसभण्डार बिहानदेखि बेलुकासम्म आज करिब 5000 भक्तहरूको आवत जावत भएको हामीले अनुमान गरेका छौँ। आज हजारौँ भक्तहरूले यहाँ प्रवेश गर्नुभयो भने केही लाख दान पनि यहाँ वर्षा हुन थालिसकेको छ। हेर्नुहोस्, फाउन्डेसनलाई दान नदिइकन त्यो भक्तहरूलाई पनि छटपटी हुने जस्तो त्यस्तो हामीले पायौँ। र मलाई लाग्छ भाद्र 21 सम्म 51 फिटको शिवलिङ्ग रुद्राक्ष करिब 1.5 करोड रुद्राक्ष दानाबाट बनेको शिवलिङ्गको दर्शन गर्न पाइन्छ। यहाँ मुक्तिनाथ मन्दिर बनाइएको छ, यहाँ विशाल शिवलिङ्गको स्थापना गरिएको छ, दियोको स्थापना गरिएको छ, कलशको स्थापना गरिएको छ। यहाँ विभिन्न क्षेत्रबाट 108 तीर्थस्थलबाट गोदावरी, सुन्दरी जल विभिन्न क्षेत्रबाट चाहिँ जलहरू ल्याएर मनोकामना पूर्ति कुण्डको स्थापना गरिएको छ। सयौँ 108 जनाभन्दा बढी गुरुहरूले यहाँ नियमित अब एकदमै अनुशासनमा, अनुष्ठानमा, आचार विचारमा रहेर हुन्छ र 1 करोड भक्तहरू यहाँ आउनुहुन्छ। प्रधानमन्त्रीज्यूदेखि लिएर उपराष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, नेपाल सरकार मन्त्रीगणहरू सबैलाई निमन्त्रणाहरू पुर्याइएको छ। कति ठाउँमा पुर्याउँदै पनि छौँ, सबैलाई बोलाएका छौँ, आमन्त्रण गरेका छौँ यज्ञको दर्शनको लागि, यज्ञको प्रसाद ग्रहणको लागि। अब मन्त्रीज्यूहरू, राजनेताहरू, अन्य राजनीतिक कर्मीहरू पक्कै आउनुहुन्छ होला, तर हाम्रो कार्यक्रम अलिकति भिन्न प्रकारको, विशेष खालको भएको हुनाले अभिभावकविहीन बालिकाबाट बालिकालाई प्रमुख अतिथि बनाएर आजको यज्ञ उद्घाटन भएको छ। हामीले कुनै ठाउँमा कुनै मजदुर काम गर्नुभएका मजदुर दाईहरूबाट उद्घाटन गराउँछौँ। हाम्रो आश्रममा जस्तै सानो 2.5 वर्षको एउटा बाबुबाट पनि प्रमुख अतिथि बनाएर चाहिँ विगतमा हामीले कार्यक्रमहरू गरेका थियौँ। यसले एउटा छुट्टै सन्देश दिने कि सबैको अस्तित्व छ, सबै आफ्नो ठाउँमा ठुला छन्, कोही गरिब हुँदैन, कोही दुखी हुँदैन, कोही अभिभावक छैन भन्दैमा उसलाई हामीले हेला गर्न हुँदैन, हेप्न हुँदैन। यो किसिमको सन्देश हामीले दिनको लागि पञ्चकन्या नानीहरूबाट आज चाहिँ हामीले समुद्घाटन गऱ्यौँ। मलाई लाग्छ ती पवित्र हातले उद्घाटन भएको यो कार्यक्रम मलाई लाग्छ एकदमै दिव्य ढङ्गबाट सबैले जय जयकार गर्ने खालको यो कार्यक्रम बन्छ, त्यसमा दुई मात्रै छैन। अब आगामी समयमा सबैले साथ सहयोग गर्नुहुन्छ होला भन्ने विश्वास छ र भक्तहरूबाट त हामीलाई त 100% सहयोग छ। र आजैदेखि नै हामी कहिले आउँ, हामीले के सहयोग गरौँ, आज एक गाडी पानी दिन्छौँ भन्नुभयो, हिजो मात्रै 100वटा भन्दा बढी बिस्तारा ल्याएर यहाँ दिनुभएको छ। एकजना दानवीरले डल्लफहरू दिनुभएको छ, पानीहरू दिनुभएको छ। यो किसिमको सहयोगको ओहिरो त आजैबाट सुरु भएको छ। हिजो अस्तिबाटै कार्यक्रम सुरु हुनुभन्दा पहिलेदेखि नै भक्तहरूको साथ सहयोग हामीले पाएका छौँ।
ओके गुरु, यो 51औं दिनको अवधिमा कथावाचक वाचिकाहरू चाहिँ को को आउँदै हुनुहुन्छ र के के कार्यक्रमहरू तय भएका छन् छोटकरीमा?
एकदमै योपालि अब भोलिबाटै हाम्रा देशका चर्चित युवा गुरु सागर आचार्य गुरु, यसै गरी भारतको जम्मू कश्मीरबाट नेपाली गुरु हुनुहुन्छ, उहाँको कथा तपाईँहरूले सुन्नुभयो, हामीले सुन्यौँ भने हामी सबै कुरा क्यामेरा खिच्नेले क्यामेरा खिच्न पनि बिर्सिने, भक्तहरूले सबै कुरा बिर्सिने, हामी सबैहरू ट्वाल्ल परेर हेर्ने खालको कथा उहाँले गर्नुहुन्छ। गौतम स्वामी आदियोगी उहाँको कथा एक दुई दिन हामीले पोखरा सुन्न पाएका थियौँ। उहाँको आवाजमा यति दम छ, त्यो चाहिँ मैले अहिले वर्णन गर्नुभन्दा भोलि प्रत्यक्ष यहाँहरूले सुन्नुहोला, हेर्नुहोला। र शीतल कृष्ण महाराजजी जो कथामा एकदमै व्यास कथामा भारतमा पनि यहाँ पनि चर्चा पाएको व्यक्ति
के छ यो पालि चाहिँ उद्देश्य पुरा हुन्छ कि हुँदैन गुरु, के छ यसमा?
होइन, एकदमै उद्देश्य पुरा हुने लक्षण चाहिँ पोहोरभन्दा अझ राम्रो मैले यहाँ पाएँ। आजबाट दानवीरको घोषणा, दानहरूको घोषणा, सहयोगहरू आउन थाल्नु। आज एउटा पोहोर साल त हामी 10 गतेसम्म एकदमै त्यत्तिकै अल्ल र मल्ल परेका थियौँ, तर आज 1 गतेबाट एउटा रौनकता चाहिँ पाएको छ। यसले सबैले सहयोग गर्नुहुन्छ। योपालि अलिकति हामीले खर्चलाई कम गर्ने भनेर मोटरसाइकल र्याली गरेनौँ, ट्याक्सी र्याली गरेनौँ, रिक्सा र्याली गरिएन, अरू विभिन्न र्यालीहरू हामीले त्यसलाई गरिएन। आधाभन्दा बढी खर्च कटौती योपालि गरेको हुनाले भक्तहरूले योपालि जमिन, आश्रमको जमिन पूर्णता दिने र भवन पनि बनाउने र सनातन धर्मको रक्षा गर्नको लागि बाँकी 5वटा कोटियम सञ्चालन गर्ने एउटा हिम्मत र आँट यो सङ्कटमोचन यज्ञले दिन्छ भन्नेमा ढुक्क छौँ हामी।
ओके, अन्तिममा श्रद्धालु भक्तजनहरूलाई कसरी निमन्त्रणा दिन चाहनुहुन्छ?
एकदमै अब यहाँहरू राष्ट्रको यो चौथो अङ्गको रूपमा परिचित सञ्चारकर्मी प्रिय व्यक्तित्वहरू जसले मलाई यहाँसम्म ल्याउनको लागि जुन साथ दिनुभयो, यहाँहरू सबैप्रति हार्दिक आभार, सम्मान। हरेक ठाउँबाट यसभन्दा अगाडि हामीलाई साथ दिनुभएका, साथ नदिनुभएका पनि सबैप्रति सहयोग असहयोग जसले जे गरे ता भए पनि म एउटा धार्मिक काममा, एउटा सामाजिक काममा होमिएको व्यक्ति हुँ। मलाई कुनै स्वार्थ पनि छैन, कसैप्रति आग्रह पूर्वाग्रह छैन, कसैप्रति नराम्रो भाव छैन। सबैजना आएर हाम्रा कर्महरू हेरेर त्यो अनुसार मूल्याङ्कन गरेर हामी सबैलाई दिनुहुन, आशीर्वाद दिनुहुन। अरू केही सकिन्न भने आएर कथा सुन्ने, आएर प्रसाद ग्रहण गर्ने, दिनुहुन्न प्रसाद खुवाएर माला लगाएर रामनाम लगाएर रुद्राक्ष लगाएर बिदा गर्छ। त्यस्तो किसिमको संस्कार यो धरतीले हामीलाई सिकाएको छ, हाम्रा गुरुहरूले सिकाउनु भएको छ, हाम्रा मातापिताले सिकाउनु भएको छ। त एकपल्ट भयो नि, योपालि आइएन भने त मलाई लाग्छ जीवनमा ठुलो पछुतो पो हुन्छ कि जस्तो लाग्छ। आज धेरै भक्तहरूले त्यो भन्नुभयो। त्यस्तै भएर एकचोटि आउनुहोस्, भोलेनाथको दर्शन गर्नुहोस्, यज्ञको कथा श्रवण गरेर भगवान शिव महापुराण, भगवान शिवको गुणगानले भरिएको शिव महापुराण, देवी भागवत, श्रीमद् भागवत कथा, रामचरितमानस, राम श्रीराम कथा, नेपाल महात्म्यदेखि लिएर हरेक यहाँका शक्तिपीठहरूको बारेमा चर्चा परिचर्चा यहाँ हुन्छ। तसर्थ यस्तो अलौकिक कुरा घर आँगनमा काठमाडौँ भक्त ललितपुरवासी त मलाई लाग्छ दिनदिनै आउनुहुन्छ यहाँ, बाहिरबाट दिन एकचोटि भए पनि 51 दिनमा एकचोटि यहाँ पक्कै आउनुहोला। भाद्रबाट तिज महोत्सव पनि हुँदैछ, तिज महामहोत्सव, मौलिक तिज, आध्यात्मिक तिज, 100जना नारीहरूलाई पनि यहाँ सम्मान गर्ने, देशभरि हेर्नु सामाजिक क्षेत्रमा योगदान पुर्याएका नारीहरूको सम्मान गर्ने यस्तो यज्ञ, यस्तो विराट कर्म, यस्तो काम चाहिँ हाम्रा आश्रमका बालबच्चाले गरेको उपलब्धि हेर्नुहोस्। मैले अघि पनि भने, आश्रमकी बालिकाले जसलाई कुनै अभिभावक थिएन, न कुनै आफन्त थिए पढाउनको लागि, एउटा अप्ठ्यारोमा परेकी बालिका आश्रममा आएर जसले जीवन बाँचिरहेकी थिइन्, ती बालिकाले एसईमा A+ ल्याउन सक्ने क्षमता राख्ने त्यस्तो किसिमको पढाइ, नृत्य हेर्नुहोस्, स्वागत हेर्नुहोस्, उत्कृष्टताको प्रमाणपत्रहरू दिनुभएको छ गोदावरीमा। विभिन्न विद्यालयमा, स्कुलमा एउटा कक्षा प्रथम भइरहनु भएको छ, होल फर्स्ट भइरहनु भएको छ हाम्रा बच्चाहरू। हरेक कर्ममा नगद पुरस्कार समेत ल्याउनु भएको छ। त्यो किसिमको शिक्षा, त्यो किसिमको दीक्षा, त्यो किसिमको वातावरण, त्यो किसिमको संस्कार हेर्नु उहाँहरूलाई याद छैन, मतलब छैन। जाजरकोटको भूकम्पका पीडित परिवारका बच्चाहरू, कोही बालुवा खानीमा आमा बुवा गुमाएका त्यस्ता अभिभावकका बच्चाहरू, जसले आमाको अनुहार देख्न देखेनन्, जसले बुवा को हो भन्ने चिन्न सक्नु भएन, जसले दुर्घटनामा आमा बुवा नै गुमाउन पर्यो, जहाँ बाढी पहिरोबाट आमा बुवा गुमाउनु पर्यो, त्यस्तो परिवार हामीले आफै कल्पना गरेर त सानो बाल्यकालमा माता र पिता बिनाको जीवन कस्तो हुन्छ होला, आफै हामीले एउटा कल्पना गर्नु। त्यस्तो आश्रम जसले चाहिँ एकजना दुईजना बच्चा पाल्न त कति गाह्रो छ घरमा भने 86 86जना, अहिले 200-300 बच्चाहरूको लागि आवेदन आइराखेको छ। हामीले ती बच्चाहरूलाई राख्नलाई, पालन पोषण गर्न, शिक्षा दीक्षा, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा, यी कुराहरू प्रदान गर्न सक्नको लागि हामीले भवन बनाउँदैछौँ।